फल लागेको हाँगामा हो ढुङ्गाले हान्ने भने चाहिँ, रित्तो हाँगामा त कसैले नि हान्दैन।
यो सरकार त पागल सरकार भन्नुपर्छ हौ नागिम सर, सिधै भन्नुपर्दा चाहिँ पागल सरकार हो। राजनीतिक दलहरू फटाइ फटा, पागलै पागल, चोरै चोर, चुतियै चुतिया, भ्रष्टाचारै भ्रष्टाचार हो, सिधै भन्नुपर्छ।
अब काठमाडौँमा त अब बिल्कुलै लोड सेडिङ छैन होइन, अब धेरै घटिराखेको छ। अब चोरहरूले त्यही नै हो, चोर दलाल नेताहरू, विदेशी दलाल नेताहरूले अब दुनियाँ षड्यन्त्र गरेर अब राम्रा मान्छेलाई त तपाईँको राम्रो ठाउँमा गरिखान कहाँ दिन्छन् र दाइ, त्यही नै हो।
अब यसमा अब सरकारको फाइदा छैन होला। अब त्यो अब इन्भर्टर जेनेरेटरहरू अब बिक्दैन, स्टकमा रहिरहेछ। अब यो लोड सेडिङै भएन भने त कसरी कसले किन्छ र होइन? इन्भर्टर पनि चाहिएन, जेनेरेटर चाहिएन। अब त्यो कुराहरूबाट त उहाँहरूलाई फाइदा पनि हुन्छ होला सायद।
त्यो त राजनीतिक हो, अब राजनीतिकले गर्दा उसलाई अगाडि बढ्न नदिएको हो। अब त्यो राजनीतिक भएन भने उसले नेपाललाई चाहिँ केही सम्म परिवर्तन गर्न सक्छन् भन्ने चाहिँ आत्मविश्वास छ।
लोड सेडिङ त कति भोगियो भोग्यो नि। यो लोड सेडिङ भन्ने चिज त यो पहिले जुन यो हामी अहिले जुन क्षेत्रमा काम गर्थ्यौँ त्यो क्षेत्रमा काम गर्दाखेरि अब गतिलो साधनहरू नहुँदा, जति कम्प्युटरहरू नहुँदा रेन्डर हुनलाई 12-15 घन्टा लाग्थ्यो। त्यो भइसक्ने बेला ठ्याक्क लाइन गएपछि फेरि जिरोदेखि सुरु गर्नु पर्थ्यो क्या।
त्यस्तो पीडा होइन?
त्यस्तो पीडाहरू थियो नि। लोड सेडिङको त धेरै पीडा थियो। अहिले त धेरै राम्रो नि।
गाह्रो गाह्रो।
कुलमानको जति विरोध गरे पनि होइन, जति अब त्यो उहाँलाई आलोचना गरे पनि
यो सरकारले चाहिँ यो स्पष्टीकरण सोध्ने के के जति होइन, हटाउने कारबाही गर्ने भन्ने कुरोहरूमा चाहिँ के छ तपाईँको?
यो सरकार त पागल सरकार भन्नुपर्छ हौ नागिम सर, सिधै भन्नुपर्दा चाहिँ पागल सरकार हो। राजनीतिक दलहरू फटाइ फटा, पागलै पागल, चोरै चोर, चुतियै चुतिया, भ्रष्टाचारै भ्रष्टाचार हो, सिधै भन्नुपर्छ होइन। यही देखिएको छ गतिलो काम त्यहाँ केही एक दुईजना व्यक्तिहरू राम्रो भए पनि उसलाई चोर बनाउन बाध्य छ। चोरेन भने त्यो मान्छेलाई त्यो पार्टीदेखि हटाइदिने हो। त्यो खालको लाइन छ क्या हाम्रो देशमा चाहिँ।
काको हुलमा बकुला भने जस्तै होइन?
कामै छैन। त्यो जसले फटाइ गरेन, जसले दुई नम्बरी काम गरेन, जसले इमान्दार गर्यो, जो राम्रो बन्न खोज्यो त्यसलाई त्यो पार्टीमा नो एन्ट्री हो। त्यो खालको समस्या छ यो, के भन्ने, त्यस्तो छ स्थिति, पीडा छ।
गाह्रो छ टिक्न त्यसलाई। अब
अब के गर्ने, बोलौँ होइन, धेरै बोल्नु पनि नहुने त्यस्तो छ अवस्था।
है।
18 घन्टा लोड सेडिङ खेपेको मुलुक,
हजुर।
त्यसलाई न्यूनीकरण गर्दै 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 पूर्ण रूपमा बत्ती दिने प्रशासक म चाहिँ मेरो तर्फबाट चिन्दाखेरि मैले भन्नुपर्दाखेरि कुलमानलाई असल प्रशासक भन्न चाहन्छु।
जस्तो अब हामी लोड सेडिङ, चरम लोड सेडिङ भोग्नेहरूलाई चाहिँ जस सजिलै महसुस हुन्छ होइन त्यो कुरा चाहिँ होइन तपाईँको।
अथवा हुन्छ नि।
अनि सरकारले चाहिँ अलिकति उहाँलाई स्पष्टीकरण लिने जस्तो होइन अहिले
हजुर
गर्न खोजिरहेछ नि होइन उहाँले।
हजुर, तपाईँले एडिट गर्नुहुन्छ नि है, जस्तो हामीले अघितिर बोल्यौँ।
हजुर हजुर, गर्छु गर्छु। अनि जस्तो पत्रकार सम्मेलन पनि अस्ति गर्नुभयो कि होइन, के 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 प्रमाणहरू पनि पठाइदिएको, के के रेकर्डहरू कति बोरा भनेर पनि आयो होइन।
हजुर हजुर
सरकारले जस अलिकति उहाँमा त्यसो गरेर देखे, हामीले त अब एकदमै राम्रो देख्छौँ होइन।
हजुर।
के लाग्छ हजुरलाई चाहिँ किन यो आवश्यक हो अथवा कसरी के लाग्छ?
मैले देख्दा चाहिँ मान्छे हो, काम गर्दाखेरि 8-10वटा काम राम्रो भएको ठाउँ एउटा काहीँ कतै त्रुटि भयो भने समाज चाहिँ उसलाई पछाडि पार्न लागि त्यही त्रुटिलाई चाहिँ पहिलाउँदै उसलाई पछार्न खोज्छ। तर त्यो नभइकन काम गर्दा कहिलेकाहीँ तलमाथि होला, गल्ती होला, तर उसले जानाजान म यस्तो गर्छु, बिगार्छु, दुःख दिन्छु, जनतालाई साथ दिन्न भनेर अगाडि बढ्ने खालको मान्छे चाहिँ होइन। ऊ असल मान्छे हो। गर्दा केही कमी कमजोरी होलान्, तर उसलाई अवसरबाट नै पन्छाउनु पर्ने र पदीय जिम्मेवारी विहीन गराएर राख्नुपर्ने, त्यो पदमा बस्न दिन नालायक हो भनेर भन्नु चाहिँ गलत हो। हामीले देख्दाखेरि चाहिँ उसलाई जिम्मेवारी दिन लायकको कर्मचारी हो, दिँदा हुन्छ। र अहिले पहिला हामीले अनुभव गरेको आधारमा पनि उसले अझ पनि राम्रो गर्दै जान्छ। हटाउने मनसायमा चाहिँ आफ्नो मान्छे पठाउने र अब यो सबैले काम गर्ने उद्देश्य र सेवा गर्ने उद्देश्यले जाने हुँदैनन्, आफ्नो गोजी भर्ने उद्देश्यले नि जानेहरूले चाहिँ उसलाई पन्छाउन खोज्या होलान्।
हुन्छन् त्यो फल लागेको हाँगामा हो ढुङ्गाले हान्ने भने चाहिँ रित्तो हाँगामा त कसैले नि हान्दैन। फल लागेकै देखेरै हो, मान्छे गुणवान देखेरै होला उसलाई पनि आक्षेप लगाउन खोजेको छ।
कुलमान घिसिङ सर एकदमै राम्रो हो। उसलाई अलिकति राजनैतिक तहले गर्दाखेरि चाहिँ उसलाई राम्रोसँग काम गर्न चाहिँ अगाडि दिइरहेको छैन। अब के गरी उसलाई राजनीतिक तहबाट माथिल्लो स्तरमा जान दियो भने चाहिँ एकदमै उसले नेपाललाई छुट्टै परिवर्तन गर्न सक्छन् भन्ने चाहिँ मेरो आत्मविश्वास हो। त्यो त राजनीतिक हो, अब राजनीतिकले गर्दा उसलाई अगाडि बढ्न नदिएको हो। अब त्यो राजनीतिक भएन भने उसले नेपाललाई चाहिँ केही सम्म परिवर्तन गर्न सक्छन् भन्ने चाहिँ आत्मविश्वास छ।
किन?
अब पहिला तपाईँको चाहिँ लगभग लगभग 18 घन्टा 19 घन्टा लोड सेलिङ थियो। अब अहिले कुलमान घिसिङ आए लगातै चाहिँ अहिले तपाईँको लगभग लगभग काठमाडौँमा त अब बिल्कुलै लोड सेलिङ छैन होइन, अब धेरै घटिराखेको छ। अब चोरहरूले त्यही नै हो, चोर दलाल नेताहरू, विदेशी दलाल नेताहरूले अब दुनियाँ षड्यन्त्र गरेर अब राम्रा मान्छेलाई त तपाईँको राम्रो ठाउँमा गरिखान कहाँ दिन्छन् र दाइ, त्यही नै हो। अब यस्ता कुलमान घिसिङ जस्ता अरू घिसिङहरू पनि उत्पादन भयो भने नेपालमा केही हुन्छ। हटाउने भन्दा पनि तपाईँको चाहिँ यसैलाई कायम गरेर के हुन्छ, यी जुन विदेशी दलाली नेताहरूलाई चाहिँ तपाईँको हटाएर यस्ता राम्रा मान्छेलाई चाहिँ भित्र्याउनु पर्छ दाइ, सबै युवा मिलेर।
जनताले चाहिँ के गर्नु पर्यो त?
जनताले अब सबैले साथ सहयोग मिलेर अब अभियान चलाउने कि के गर्ने, अब टक्क लाएर कुलमान घिसिङको बारेमा सबैले बोलेर अब यी दलाल नेताहरूको सामु चाहिँ सबै अब जनता एकजुट भयौँ भनेर चाहिँ त्यहाँ सामु पुर्याउनु पर्यो नेताहरू।
त्यसलाई त के भन्ने, अब त्यही हो, जसले राम्रो काम गर्यो उसलाई त अब नेपालमा त्यस्तै छ।
हजुर
अब यो चाहिँ राम्रो कुरा होइन हाम्रो लागि पनि।
हजुर।
अब हाम्रो लागि त राम्रो हुँदै भएन, अब देशको लागि, अब देशमा त राम्रो गर्नेलाई त राम्रो छँदै छैन। अब यसको विषयमा त के बोल्ने, त्यही हो, यो चाहिँ राम्रो कुरा होइन। अब यसलाई चाहिँ अब हामीले विरोध गर्नुपर्छ भन्छु म चाहिँ। सिंहले त उहाँले अब देशको मुहारै फेरेको भन्नु पर्यो हामीले।
हजुर।
अब पहिला अब हामीले 18-18 घन्टा लोड सेडिङ पनि जानेकै हो। अब त्यो रुटिन बनाएर बस्नु पर्थ्यो। अब लाइनहरूको कति बेला फोन चार्ज गर्ने, कति बेला पढ्ने, कति बेला के गर्ने भनेर त्यो सबै हटाउनु भएको छ। अब उहाँलाई नै हटाउनु लाउने भन्ने कुरा त एकदमै राम्रो कुरा त होइन। यसमा चाहिँ हामीले सकेसम्म विरोध गर्नुपर्छ।
किन यो सरकारले किन त्यो उहाँलाई चाहिँ अलिकति पेल्न खोजेको चाहिँ किन?
त्यही त हो, अब यसमा अब सरकारको फाइदा छैन होला। अब त्यो अब इन्भर्टर जेनेरेटरहरू अब बिक्दैन, स्टकमा रहिरहेछ। अब यो लोड सेडिङै भएन भने त कसरी कसले किन्छ र होइन? इन्भर्टर पनि चाहिएन, जेनेरेटर चाहिएन। अब त्यो कुराहरूबाट त उहाँहरूलाई फाइदा पनि हुन्छ होला सायद। अब त्यसैको लागि त होला अब राम्रो काम गर्नेलाई मान्छेलाई हटाउन लागेको।
राम्रो काम गर्ने मान्छेलाई हजुरको कुनैले पनि राम्रो काम गर्न दिँदैन। नेपाली राजनीतिक पावर, राजनीतिक पहुँच सब यिनीहरू उहाँले गरेको काम के सरकारलाई ट्याक्स तिर्नु पऱ्यो नि त, नतिरे त विद्युत त काट्छ। तब अरबौँ अरबौँ रुपियाँ सब तिर्नुपर्ने कम्पनीहरूले, नतिरेपछि बिजुली काटिहाल्छ नि। सरकारलाई ट्याक्स तिर्नु पर्ने, उसको त भनाइ ठिक हो नि। उहाँको पक्षमा सबै जनताहरू छ।
सरकार चाहिँ किन चाहिँ उहाँलाई सहयोग नगरेको सरकारले चाहिँ जस्तो लाग्छ तपाईँलाई?
सरकार यिनीहरू अब कुरोहरू मिलेन होला, के के कुरो मिलेन, त्यस्तै हो सरकारको। यिनीहरूको ठुल्ठुलो अब त हजुर नियमहरू यिनी सरकार बदल्ने बित्तिकै त्यो मान्छे पनि बदलिहाल्छ क्या। यहाँको यो नेपालको राजनीति पहुँचै त्यस्तै छ, के गर्नु, राम्रो काम गर्नेले काम गर्नु दिन्न।